हेलो साथीहरु नमस्ते, welcome my YouTube channel Lisa Pachai. आज पनि म नयाँ भिडियो लिएर आएको छु। के होला अगाडि हेर्न सक्नुहुन्छ। मैले चाहिँ बाँकी रहेको रोटीलाई यसरी मसिनो गरेर मसिनो चिरा चिरा पारेर काट्दैछु। आज मैले के बनाउन गइरहेको छु पुरा भिडियो हेरेर सपोर्ट गर्नुहोला। अनि यो बाँकी रहेको सुक्खा रोटीलाई चाहिँ मैले मजाले बिहान पकाएको रोटी बाँकी रहेको हो, मसिनो यसरी चिरा पारिसकेपछि यसलाई साइडमा राखेँ। अनि त्यसमा मिसाउनका लागि चाहिँ अलिकति बन्दा पनि मसिनो त्यही साइजको काट्दैछु। हेर्न सक्नुहुन्छ उस्तै उस्तै आकारमा जसरी रोटी काटेको थिएँ त्यसरी नै बन्दालाई पनि मसिनो गरेर काट्दैछु। हजुरहरूले पनि घरमा यस्तो ट्राई गरेर यसरी खान सक्नुहुन्छ। यो एक्स्ट्रा एकदम मिठो बचेको रोटी यतिकै खान मन लाग्दैन नि त, सुक्खा रोटी त्यसमाथि पनि। अनि यसो गराएर खायो भने चाहिँ एकदम मिठो हुन्छ। हजुरहरू पनि नपत्याएर ट्राई गर्नुहोला। अनि यसलाई नि काटेर साइडमा राखेँ। यसलाई नि काटेर साइडमा राखिसकेपछि अनि एउटा मिडियम साइजको प्याज, अलिकति लसुन, एउटा क्याप्सिकम पनि छ। अनि यसलाई पनि मसिनो साइजको काट्दैछु। मजाले प्याजलाई काट्दैछु, हेर्न सक्नुहुन्छ। प्याज काटेर सकिसकेपछि बाँकी रहेको लसुन दुई चारवटा पोटी पनि मसिनो साइजमा काट्दैछु। त्यो काटिसकेपछि एउटा मिडियम सानो साइजको गाजरलाई पनि यसमा एड गरेँ। गाजरलाई पनि त्यही साइजमा मसिनो गरेर काट्दैछु। गाजर काटेर सकिसकेपछि हेर्नु त एकदम मिठो मिठो एकदम मिठो हुन्छ जस्तो देखिएको छ भिडियोमा, त्योभन्दा पनि खाँदा एकदम टेस्ट हुन्छ। मैले चाहिँ प्रायः रोटी बच्यो भने चाहिँ कसैलाई पनि खान मन लाग्दैन नि त, यसरी बनाइसकेपछि सबैलाई खाउँ खाउँ हुन्छ। गाजर काटेर सकिसक्यो। अनि त्यसपछि मैले क्याप्सिकम पनि मिसाउनलाई यसमा सानो पिस गराउँदैछु। क्याप्सिकम चाहिँ सबै मिसाउँदैन, यति आधा मात्रै मिसाउँछु। यसलाई नै मसिनोसँग काटेँ। अनि डल्ले खुर्सानी हो यो चाहिँ, डल्ले खुर्सानी पनि अलि धेरै मात्रामा काट्दैछु। यो सबै काट्न पर्ने चिजहरू काटिसकेपछि यसलाई साइडमा राख्छु। हेर्नु त सलाद जस्तो कस्तो राम्रो देखिएको छ। यो रोटी भयो। अनि यो काट्न पर्ने यो बन्दाकोपी सबै काटिसकेपछि यता मैले अनि कराई बसालेँ। कराई बसालिसकेपछि थोरै तेल राखेँ। थोरै तेल राखेपछि तेललाई मजाले तात्न दिएर मैले यसमा थोरै ज्वानो, मैले चाहिँ ज्वानो केहीमा पनि छुट्याउँदिनँ, सबैमा थोरै भयो भने ज्वानो फुराउँछु, मलाई बानी चाहिँ भइसक्यो मेरो। अनि प्याज फुराएँ, अनि अघिको प्याज, लसुन, अनि फेरि यो दुइटा एकैछिन पाकिसकेपछि चाहिँ फेरि बाँकी रहेको गाजर अनि क्याप्सिकम अनि खुर्सानीहरू पनि सबै एड गर्छु पालै पालो। गाजर राखेँ, क्याप्सिकम राखेँ, अनि बाँकी रहेको खुर्सानी पनि राखेँ। अनि यसलाई मजाले चलाउँदै अलिकति यसको यो कच्चापन चाहिँ जाओस् भनेर पकाउँदैछु। सानो फ्लेम गराएर मजाले यसलाई भुट्छु। कस्तो राम्रो देखिएको छ हेर्नु त। यतिको भइसकेपछि एकछिन छोपिदिएँ। छोपिदिइसकेपछि फेरि यसको ढक्कन खोलेर फेरि चलाउँदैछु हेर्नु त। अनि त्यो बन्दा पनि एड गरिदिन्छु। बन्दा नि एड गरिसकेपछि यसलाई मजाले चलाउन पर्छ। यसलाई मजाले चलाइसकेपछि हेर्नु त अरू चाहिँ अलि हार्ड हुन्छ, अरू पाकिसकेपछि बन्दा चाहिँ अलि पछि मिसाएर बन्दा राखिसकेपछि पनि एकछिन चलाउँदै पकाउँदै गर्छु। यतिको भइसक्यो।
कस्तो मिठो होला जस्तो देखिएको छ। अब चाहिँ बाँकी रह्यो, यसमा थोरै नुन राखेँ, थोरै बेसार राखेँ, अलिकति धुलो मसला पनि एड गरेँ, हेर्न सक्नुहुन्छ। अब यसलाई मजाले चलाएर अघि काटेको सुक्खा रोटीको जुन मसिनो पिसमा काटेको थियो त्यो पनि एड गरेँ, हेर्नु त। अनि यसलाई पनि मजाले चलाएँ। आजको खाजा चाहिँ हाम्रो यही हो, छोटो मिठो र घरमा बाँकी रहेको रोटीको सदुपयोग गरेर एउटा मिठो र राम्रो रेसिपीको तयार पनि गरेको छु, खाजाको पनि तयार गरेको छु। हजुरहरूले हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला, एकदम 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 सोचेको भन्दा मिठो हुन्छ। बाई बाई साथीहरू, आजलाई यति नै।